राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेसम्म के बेचे देख्नुभयो तपाईँले?
पहिला
बेच्न बाँकी छ भन्नुहुन्छ।
होइन।
तपाईँका नेताहरूले बेचेका 36 वर्ष देख्नु भएन। अब अहिले रासोपाले के बेचे देख्नुभयो? आजसम्म केही बेचेको देख्नु भएको छ?
अनि सिमानाको विवाद ल्याइदिएको होइन अहिले
सिमानाको विवाद के अरे बालेन शाहले ल्याइदिया हो यो सिमानाको विवाद? उहाँले त के रोस्टमबाट के भन्नुभएको?
रोस्टमबाट भन्नुभएको होइन, भारतको सिमाना।
तपाईँहरू अलिकति कमन सेन्स लाउनुहोस् र बुझ्ने कोसिस गर्नुहोस्। के भन्नुभयो? हाम्रो नेपाल तपाईँहरूले मिच्नु भएको रहेछ भने पनि हामी टेबल टक गरौँ, हामीले तपाईँको मिचेको रहेछौँ भने पनि हामी टेबल टक गरौँ। टेबल टक गरेर त्योभन्दा पनि पहिला तपाईँहरूलाई इङ्ल्यान्डले छोडेर जाँदा कुन कुन छोडेर गएको छ र नेपालको कुन कुन हो, इङ्ल्यान्डलाई पनि राखेर हामी वार्ता गरौँ, इङ्ल्यान्डलाई चाइनालाई राखेर वार्ता गरौँ। त्यसपछि हाम्रो नेपालको रहेछ भने हामी लिन्छौँ, भारतको रहेछ भने हामी दिन्छौँ, हामीले मिचेका रहेछौँ भने भनेर उहाँले चाहिँ के भने, तपाईँले एउटा उदाहरण म भन्छु, के भने तपाईँलाई मैले I love you sir भन्यो भने पो तपाईँले I love you too ma'am भन्नुहुन्छ त। तपाईँले ओइ तैँले के सोधे प्रश्न भन्यो भने तँलाई किन सोध्ने मैले भने तपाईँ झम्टिन झम्टिन हुन्न। यो कुटनीति कुरा हो, यो बुझ्नेलाई महान छ, नबुझ्नेलाई खुर्पाबिँड। यो खुर्पाबिँडहरू कराइरहेछन् अहिले
भनेपछि बालेन्द्र शाहले घुमाई घुमाई फसाए त्यसो भए मोदीलाई।
एकदम नै हो। त्यो दिमाग भने कमन सेन्स लाउने सक्नेले यसरी बुझ्छन्, लाउने नसक्ने झारपातहरूलाई अहिलेसम्म थाहा छैन। खोला नाला आफ्नो नेताले बेचे, त्यसै गरी बालेनले पनि बेच्न आँट्यो। बालेन बेच्ने होइन नि, पैसा कमाउन बालेन आएका होइनन् नि। बालेन त हुने खाने मान्छे हो, पैसा कमाउने होइन, देश कमाउन आएका हुन्, देश बचाउन आएका हुन्। त्यसैले गर्दा नि सोच्ने शक्ति अलिकति राखेर सामाजिक सञ्जालमा भुक्ने गरौँ।
नरेन्द्र मोदी जस्ता प्रभावशाली व्यक्तिलाई बालेन्द्र शाहले फनफनी के घुमाउन सक्लान् त?
हेर्नुहोस्, के अरे हात्तीलाई भुसुनाले पनि कति दुःख दिन्छ, कमिलाले एउटा कमिलाले पछार्छ भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन?
थाहा छ।
एउटा हात्तीलाई कमिलाले पछार्न सक्छ भने हाम्रो बालेनजी 35 वर्ष युवा ठिटो, त्यस पनि जोस जाँगर देशको लागि आएको युवा नेता हो। त्यसैले गर्दा जे पनि हुन सक्छ। बालेनजीले गर्न नसक्ने भए यस्ता कुरा पचाउन नसक्ने कुरा पक्कै पनि बोल्दैन थियो। प्रमाण बिना नि र गर्न नसक्ने कुरा बालेनले बोल्दैन भन्ने कुरा त ढुक्क भएर 2/3 सरकार दिए नि हामीले।
यदि प्रमाण थियो भने प्रतिपक्षले रोइलो गरिरहेको बेला जवाफ किन दिनु भएन?
हरेक कुराको जवाफ दिनुपर्छ भन्ने छैन। मौनता नै सबभन्दा ठुलो औषधि हो। काम गरेर देखाउने हो, जवाफ दिएर होइन नि त। पहिला केपी शर्मा ओलीले जवाफ दिएर उखान टुक्का हानेकै भरमा देश चलाएका होइनन्। बालेनजीले काम गरेर देश चलाउँछन्, उखान टुक्का हानेर र कसैको जवाफ दिन पर्छ भन्ने पनि छैन, आवश्यक पर्छ भन्ने पनि म चाहिँ देख्दिनँ।
अब केपी शर्मा ओलीले अहिले भनेको छ यो सरकारले बनाएको कुनै पनि आयोग म मान्दिनँ र सम्पत्ति शुद्धिकरणदेखि विभिन्न खालका मुद्दाको आयोगको कुरा म जवाफ दिन्न, बरु सक्छ भने मेरो जलेको घरको खरानी लिएर जाऊ भन्ने खालको प्रतिक्रिया दिनुभएको छ।
उहाँले दिने नदिने त यो त कानुनको कुरा हो नि।
यो भनाइ
उहाँले म दिन्न गर्दिनँ भनेर पाइन्छ र कानुनभन्दा माथि कोही छ र? त्यस्तो दम्ब घमण्ड सिद्धियो। अब त बालेन सरकार हो, 3 करोड जनताको सरकार हो यो। तपाईँले यो गर्दिनँ ऊ गर्दिनँ भन्न त अब त सम्झिने मात्रै हो। मैले अघि नै भनिसकेँ, बुढो भइसक्नुभयो, विश्राम लिएर बस्नुहोस्, त्यसमै कल्याण छ तपाईँको। सबभन्दा तनाव भएको चाहिँ छोरी हो, किनभने म पनि एउटा आमा हो।
हो हो हो
जब आमा बाहिर हुन्छ तब त्यो छोराछोरीको जिन्दगी के हुन्छ, त्यो बच्चाको मानसिकमा कस्तो असर पर्छ। मलाई चाहिँ सबभन्दा तनाव भएको, तुलसीलाई थुन 10 वर्ष केही फरक परेन, तर त्यो बच्चाको जिन्दगी त्यही आमा एक्लै सिङ्गल मदर भनेर हुर्काइरहेकी थिइन् र उनको यो चाहिँ घमण्ड र अहमताले गर्दा उनलाई समाइएको जस्तो लाग्यो।
एकदम
हिम्मत भएदेखि उनले एउटा टिकटक लाइभमा मैले पनि हेरेको थिएँ, उनले के भनेको थिइन्, हिम्मत भएदेखि मलाई समाएर देखाऊ, म त टिकटै नकाटी, टिकटै नकाटी नेपाल जान खोजेको थिएँ, खै कहाँ सेलायो कहाँ सेलायो भनेर दम्ब देखाएको थिइन्।
च्यालेन्जै गर्नु भएको थियो नि। हो हो, तपाईँले भने जस्तो उहाँले के भन्नुभयो भने म टिकट काटेर जान्न, प्रहरी सँगसँगै जान्छु, टिकट प्रहरीकै टिकटमा जान्छु भन्ने खालको कुरा गर्नुभयो।
हो, नेपालको कानुनले जान्न, हजुर त्यो 1.5 लाख रुपियाँ दिए पनि मेरो बच्छ भन्नुभएको थियो। त्यो दम्ब र घमण्डको नि पराकाष्ठ भइसकेको थियो। अर्कालाई जसरी हनी ट्याप गर्ने त्यो पनि गतिलो बानी होइन नि त। सहमतिमा हरेक चिज हुने अनि पैसाको बार्गेनिङ अनि कुरा मिलेन भने बलात्कारको केस लगाइदिने।
एकदम हो,
त्यो कारणले गर्दा नि लेडिज मान्छे यति गनाउने भए नि, यहाँ त लेडिज मान्छे आफूले आफूलाई नि युज गर्ने साधन बनाइदिए। हामी त प्रयोगशाला जस्तो दुई चारजनाले गर्दा हामीलाई शुद्ध ट्याग लाग्यो र उहाँको तुलसाजीको यो घमण्ड र दम्बले गर्दा उनी आज जेलमा परिन्।
एकदम हो, एकदम
तर विडम्बना, मलाई चाहिँ त्यो बच्चाको चाहिँ धेरै नै माया लाग्छ, किनभने नाबालिग छिन्, उनलाई त्यो सोच्ने शक्ति नै छैन, आमाले के गरेर जेल परिन् भन्ने अलिअलि त्यो सुनेकी होली टिकटक लाइभमा कहिलेकाहीँ कहिलेकाहीँ बच्चा पनि देखिन्थ्यो। त्यो कारणले गर्दा र उनको बोल्ने शैली सधैँ त्यस्ता बोलीले चल्दैन नि त। सधैँ अर्कालाई म जस्तो सर्वेसर्वा कोही छैन, तिमीहरू भनाइ त भुसुना भनेर देख्थिन्।
हो नि,
त्यो आज प्रतिफल उनले भोग्दैछिन्।
एकदम
अहिले रोएर केही हुँदैन तुलसा, पहिला घमण्ड र दम्ब तोड्न सिक्नु पर्थ्यो। अहिले।